के हुनेछ त भनेर भन्दाखेरि हाम्रा जनसङ्गठन जनताको घर आँगनमा हाम्रा विभिन्न जनवर्गीय सङ्गठनहरू यो 3 महिनामा आफ्ना एजेन्डाहरू, आफ्ना मुद्दाहरू, अनुराग स्वामीले विद्यार्थीका समस्याहरू, विद्यार्थीका मुद्दाहरू लिएर जनताका बिचमा जानुपर्नेछ र महिला सङ्घले महिलाका मुद्दाहरू लिएर महिलाका बिचमा र जनताका बिचमा जानुपर्ने स्थिति छ। त्यस्तै गरी युवाहरूले आजको आवश्यकता युवाहरूका के हुन्, आजको युवाहरूका समस्या के हुन्, नेकपा एमाले र युवा सङ्घले नेपाली युवाहरूलाई समृद्धिको दिशामा र नेपालमा नै युवाहरूको रोजगारीको सिर्जना गर्ने खालका नीतिहरू के छन् त्यो जनताका बिचमा हाम्रा जनवर्गीय सङ्गठनले पनि जानुपर्ने स्थिति देखिएको छ। यो 3 महिनाको अभियानमा हाम्रा जनवर्गीय सङ्गठनहरू त्यतिकै परिचालित हुनुपर्ने स्थिति देखिएको छ। त्यसका साथसाथै आज यो अभियानमा नेकपा एमालेलाई सबल र सक्षम र सबलीकरण गर्नका निम्ति यो अभियान हामीले अगाडि सारेका छौँ र हाम्रा पार्टी सदस्यहरूको नवीकरण गर्ने चैत फागुन र चैतका महिनामा र नवीकरण मात्रै होइन, पार्टी सदस्यता विस्तार गर्ने अभियान पनि यो अभियानको एउटा गर्नुपर्ने औचित्यता हो। हाम्रा सदस्यताहरू हामीले नवीकरण गर्छौँ, तर चाहिँ के भन्दाखेरिमा आफ्नो सदस्य आफै नवीकरण गर्ने र त्यस पछाडि हामीले मिसन 84 भनेका छौँ। कुल मतदाता सङ्ख्याको एउटा वडामा कम्तीमा 3% पार्टी सदस्यता हामीले विस्तार गर्नुपर्छ भन्ने औचित्य पनि रहेको छ यो अभियानको। आज कुनै वडामा हाम्रो पार्टी सदस्यको यो मतदाताको अनुपातमा 0.1% छ, कुनै ठाउँमा चाहिँ अलिक बढी छ। त्यस कारणले हामीले सन्तुलित रूपमा सबै वडामा, सबै टोलहरूमा मतदाताको 3% सदस्यता विस्तार गर्नुपर्छ। त्यो सदस्यता विस्तार गरिरहँदाखेरि हाम्रा जिम्मेवार कमरेडहरूले विशेष गरिकन हामीले महिला केन्द्रित सदस्यता विस्तारमा जोड दिनुपर्छ भन्ने यो अभियानको एउटा मूल मकसद पनि रहेको छ। आज महिला कमरेडहरूलाई हामीले विधानमा भनेका छौँ, संविधानमा भनेका छौँ, कानुनमा भनेका छौँ, हाम्रो पार्टीको विधानमा भनेका छौँ, महिला कमरेडहरूलाई कमिटीको 33% सङ्ख्यामा हामीले राख्नु, 33% नघटाइकन बढाइकन महिला नेतृत्वको विकास गर्नुपर्छ भनेर हाम्रो विधानमा छ, हाम्रो उद्घोषमा छ, हाम्रो सिद्धान्तमा छ, हाम्रो राजनीतिक प्रतिवेदनमा छ। र तर हामी चाहिँ के भन्दाखेरिमा सदस्यता त्यो महिलाको सदस्यता 33% पुर्याउने खालको भएन भने हामीले विधान अनुसार हाम्रो 33% महिला पुर्याउन सक्ने स्थिति देखिएको छैन। र यो अभियानको एउटा मुख्य औचित्य, मुख्य चाहिँ के भन्दाखेरि आधार पनि आज महिला कमरेडहरूलाई नेतृत्वमा ल्याउनका निम्ति 33% सदस्यता पुर्याउने र यो विस्तार गर्ने अभियानमा पनि हामीले जोड दिनुपर्नेछ। यसका निम्ति सबै यहाँ उपस्थित कमरेडहरूले आफ्ना कमिटीहरूमा त्यो योजना बनाएर अगाडि बढ्नुपर्नेछ। साथसाथै युवा केन्द्रित हामीले सदस्यता विस्तार गर्दाखेरि, अभिवृद्धि गर्दाखेरि हामीले चाहिँ युवाहरूलाई चाहिँ यो सदस्यतामा जोड्नुपर्नेछ, प्रेरणा जगाउनु पर्नेछ। यो अभियानका क्रममा गाउँ बस्तीमा गएर जाँदाखेरिमा युवाहरूलाई बढीभन्दा बढी आवेदन फारम भराउने दिशामा पछिल्ला चरणमा हाम्रा युवाहरू पलायन भएको अवस्था छ, तर पनि ती कमरेडहरूलाई पनि फोन गरेर पार्टीको सदस्यतामा अगाडि वृद्धि गर्ने र त्यो विदेशमा पनि हाम्रो प्रवासमा पनि पार्टी छ, ती प्रवास मार्फत पनि हामीले पार्टी ती युवाहरूलाई चाहिँ पार्टीको सदस्यतामा विस्तार गर्ने अभियान दिनुपर्छ, जो कि भोलिको भावी नेताको रूपमा युवालाई अगाडि बढाउने दिशामा हामीले जानुपर्ने यो अभियानको एउटा औचित्य हो। त्यसका साथसाथै दलित केन्द्रित आज दलित समुदायहरूलाई हामीले चाहिँ के भन्दाखेरिमा पार्टीको आन्दोलनमा, पार्टीको सङ्गठनमा अझ झन् मजबुत ढङ्गले अगाडि बढाउनु पर्ने स्थिति छ। त्यसको हुनाले पनि यो अभियानको एउटा मुख्य औचित्य पनि के हो भन्दाखेरिमा दलित समुदायमा भित्र पनि हाम्रो पार्टी सदस्यता विस्तार गर्ने र ती कमरेडहरूलाई पार्टीको सदस्यतामा अगाडि लैजाने खालका कामहरू हामीले गर्नुपर्नेछ। र त्यसका साथसाथै अब यो पार्टीलाई यो अभियानमा हामी पार्टीका नेता कार्यकर्ताहरू सबै जनताको घर दैलोमा पुग्ने काम पनि यो अभियानमा गर्नुपर्नेछ। तपाईँ हामीहरू सबैले गर्नुपर्नेछ यो 3 महिनाभित्र। जनताको घर दैलोमा पनि मात्र होइन, जन प्रत्येकलाई भेट्ने अभियानको एउटा उद्देश्य पनि छ, हामीले त्यो भेट्नुपर्ने छ।
एउटा राजनीतिक नीतितर्फ पनि दिनै पर्ने। त्यसैले यो राजनीति अलिकता अस्वस्थ तरिकाले यो भुमरीमा फसेको हामीलाई लागिराखेको थियो। अब दुई चार तिन चारचोटि सासाना पार्टीको बिचमा राजनीतिक गठबन्धन भएर सरकार सञ्चालन भइसके पश्चात पनि राजनीतिक स्थिरता आउन सक्ने अवस्था देखिएन। त्यसैले मैले त के सोचेको छु भने नेपाली काङ्ग्रेस र एमालेको बिचमा जो दुई ठुला पार्टी छन्, एउटा फर्स्ट पार्टी छ, एउटा सेकेन्ड पार्टी छ, यी दुई ठुला पार्टीको बिचमा जो गठबन्धन छ त्यो गठबन्धनले नेपाली जनताका इच्छा आकांक्षाको परिपूर्ति गर्नुपर्छ र 2084 सालसम्म यो गठबन्धन सरकार चल्नुपर्छ। होइन भने मलाई के लाग्छ भने दुई ठुला पार्टीले पनि गठबन्धनमा रहेर सरकार चलाउन सकेन भने नेपाली जनता निराशातर्फ उन्मुख हुनेछ। अब दुईटा ठुला पार्टीमा आशा भरोसा छ नेपाली जनताको, यी दुईटा पार्टीले पनि लामो एउटा समयसम्म गन्तव्यसम्म गठबन्धन सरकारसँग सहकार्य गरेर जान सकेन भनेपछिमा त अब आस कसमाथि हुने। भगवान पशुपतिनाथमा सबैको आस्था छ, भगवान पशुपतिनाथले पनि केही गर्न सकेन भनेपछि त परिस्थिति प्रतिकूलतातिर जान्छ नि त। त्यसपछि के हुने त? मध्यावधि चुनाव भनेको यो रहरले गरिने होइन कमरेडहरू, कहिलेकाहीँ बाध्यता हुन्छ। Norway, Sweden, Denmark, Finland, Japan यो तर्फमा दुई वर्षमा 3 3 चुनाव पनि हुँदा देखेका छौँ। हामीले 3 वर्षमा दुईटा चुनाव पनि भएका हामीले देखिराखेका छौँ। तर नेपाललाई एउटा चुनाव पेश गर्नु भनेको 20 देखि 30 अरब रुपियाँ तपाईँको खर्च गर्नु हो। त्यो खर्च नहोस् भनेर नेपाली जनतालाई एका इच्छा आकांक्षा र राजनीतिक स्थिरता ल्याउनुको लागि दुई ठुला पार्टी मिलेका छन्। दुई ठुला पार्टी अहिले गठबन्धनको कसीको परीक्षणमा छन्। यदि यो कसीको परीक्षणमा यिनीहरू खरा उत्रेन भनेपछिमा नेपाली जनतालाई अझै निराशाका दिन देख्नुपर्ने हुन्छ। त्यसैले 2084 सालसम्म जानुपर्छ भन्ने हाम्रो भनाइ रहिरहेको छ। अब यो राजनीतिक परिवर्तन हुनाले के हुन्छ त भन्ने कुरा आयो। एउटा त के हुने भयो भने जो सरकार आउने एउटा नीति ल्याउने, अर्को सरकार आयो अर्को नीति ल्याउने, अनि वैदेशिक लगानी कसरी आउने, यहाँ रोड हालेका छन् भनेपछिमा कसैले बजेट ल्याएर आयो, त्यो बजेट ल्याएर आएपछि अर्को सरकार आउँदाखेरि के भन्छ भने होइन त्यो बजेट अहिले भन्छ अध्यादेश ल्याएर त्यसले बजेट परिवर्तन गर्छ, कार्यविधि संशोधन गरिकन बजेटका नीति, बजेटका कार्यक्रमहरू, विकासका कार्यक्रमहरू परिवर्तन गर्छ। यसले गर्दा के हुन्छ भनेपछिमा तपाईँको अन्तर्राष्ट्रिय जगतको पनि नेपालप्रति नीतिगत रूपमा, राजनीतिक स्थिरता रूपमा आशा र भरोसा रहँदैन र नेपाली जनताको पनि रहँदैन। त्यसले गर्दा छिनछिनमा परिवर्तनले गर्दाखेरिमा नीति पनि छिनछिनमा परिवर्तन हुने हुनाले गर्दाखेरिमा राजनीतिक स्थिरता विकासको पहिलो खुड्किलो हो। यदि त्यो पहिलो खुड्किलो हामी सफल रूपमा अगाडि बढाएनौँ भनेपछिमा देशमा सुशासन कायम हुन सक्दैन, पारदर्शिता कायम हुन सक्दैन, विश्वासको वातावरण कायम हुन सक्दैन। यसले गर्दा ठुलो समस्या आउँछ। त्यो समस्या नआओस् भन्नुको लागि दुई ठुला पार्टी अहिले सरकारमा गएको बेहोरा म यहाँलाई अनुरोध गर्न चाहन्छु। यो दुईटा ठुला पार्टीको बिचमा 7 बुँदे सहमतिको आधारशिला तय भएको छ। यी 7 बुँदामा के के गर्ने त भन्ने कुरामा नेपाली काङ्ग्रेस र एमाले बिचमा सम्झौता भएको छ। त्यो पहिलो सम्झौता के भएको छ भने जनचाहना अनुसारमा हामीले मुलुकमा विकासका कामहरू तदारुकका साथ अगाडि बढाउने, यो 7 बुँदे सम्झौता है। यो दुईटा ठुला पार्टीको बिचमा जो गठबन्धनमा 7 पोइन्ट एग्रिमेन्ट भन्छ अङ्ग्रेजीमा, 7 बुँदे सहमति पत्र दुईटा पार्टीको बिचमा भएको छ। त्यो पहिलो बुँदामा के लेखेको छ भने दुईटा पार्टीको बिचमा विकासका कामहरू तदारुकका साथ गर्ने, राष्ट्रिय हितको सर्वोपरिता राखी सर्वोच्चता कायम गरिकन नेपाली जनताका इच्छा आकांक्षा परिपूर्ति गर्ने भन्ने एउटा कुरा राखेको छ। अर्को कुरा के राखेको छ भने संविधानलाई आवश्यकता अनुसारमा जहाँ कमजोरी छ, जहाँ संशोधन गर्नुपर्छ, जहाँ परिमार्जन गर्नुपर्छ, त्यो संविधान पनि हामी संशोधन गर्छौँ भनेर दोस्रो बुँदामा 7 बुँदे सहमतिमा लेखेको छ। तेस्रो बुँदामा के भनेको छ भने यो मुलुकमा व्यावसायिक वातावरण नीतिगत रूपमा अस्थिर रहेको कारणले गर्दाखेरिमा व्यावसायिक वातावरणको सिर्जना गर्ने, त्यसलाई स्वदेशी लगानी मात्रै होइन अन्तर्राष्ट्रिय लगानीलाई पनि प्रत्याभूति दिने, अन्तर्राष्ट्रिय लगानीकर्तालाई पनि नेपालमा लगानी गर्ने वातावरण बनाउने, त्यो वातावरणको लागि के कुरा ऐन संशोधन गर्नुपर्छ कि कार्यविधि संशोधन गर्नुपर्छ कि अन्तर्राष्ट्रिय कमिटमेन्ट गर्नुपर्छ कि दिने भन्ने कुराहरू त्यो बुँदाको 3 नम्बरमा लेखेको छ। नम्बर 4 मा के छ भने यो दुईटा पार्टीले आधा आधा कार्यकाल हैन, बाँकी रहेको आधा आधा कार्यकाल आफ्नो नेतृत्वको सरकारमा सत्ता सञ्चालन गर्ने भनेर यो चौथो बुँदामा लेखेको छ। र पाँचौँमा के लेखेको छ भने दुईटा पार्टीले न्यूनतम साझा कार्यक्रम, यसलाई मिनिमम कमान प्रोग्राम भन्छ अङ्ग्रेजीमा, मिनिमम कमान प्रोग्राम हामीले चाहिँ सञ्चालन गर्ने अन्डरस्ट्यान्डिङको भरमा भन्ने कुराहरू त्यहाँ लेखेको छ। र के अरे छैटौँ बुँदामा के लेखेको छ भने दुईटा पार्टी मात्रै होइन, राष्ट्रिय सहमति अनुसार नेसनल कन्सेन्सस अनुसारमा अरू पार्टीलाई पनि यो गठबन्धन पार्टीमा गठबन्धन सरकारमा समावेश गर्दै जाने भन्ने छैटौँ बुँदामा लेखेको छ। र सातौँ बुँदामा के लेखेको छ भने स्थानीय, प्रदेश र केन्द्रले आपसी समन्वय गरिकन नेपाली जनताले चाहेको विकास निर्माण र नेपाली जनताले चाहेको इच्छा आकांक्षालाई परिपूर्ति गर्नको लागि के अरे समन्वय गर्ने भन्ने कुराहरू यो 7 बुँदे पोइन्टमा।